Hello, good morning everyone, welcome back to yet another day of our life. आज चाहिँ हामी यहाँ घुम्न आइरहेको छौँ, म, मेरो हस्बेन्ड, अन्त मेरो देवरहरू दुईजना। अन्त चाहिँ so we are heading to Tinchuley के के भन्ने जग्गा जाँदैछौँ। अन्त अहिले चाहिँ हामी यहाँ टिस्टा आएको छौँ, यहाँ हेरिहाल्नुहोस् हो, टिस्टा ब्रिज आएको छौँ। अन्त यहाँ चाहिँ अलिकति हामी रेस्ट गरेको। एक्चुली चिसो बेसी भएर everyone is, you know, like, अलिकति बिसन्चो नै भइरहेको छ सबैजना प्रायः। सो त्यही हो। अन्त अब तिनचुलेको चाहिँ म भिडियो गर्छु, कस्तो हुन्छ के हुन्छ हेरिदिनुहोस् होला है। अन्त let's see, अब अहिले चाहिँ हामी यहाँ टिस्टादेखिको कता हो, तपाईँहरूलाई बाटो पनि अलिअलि देखाउनेवाला छु। अन्त या सो यस्तै छ, चिसो पुरा भएको छ। अन्त सो स्टे ट्युन। सो आज चाहिँ हामी आएको छौँ तिनचुले भन्ने जग्गा। तिनचुले चाहिँ एक्चुली अझै माथि हो, तर त्यो चाहिँ अफ रोड भएर चाहिँ सानो गाडी जाँदैन र चाहिँ हामी यहाँसम्म आएको छौँ। यहाँको यो भ्यू पोइन्ट चाहिँ it's very famous. अन्त यो चाहिँ it's on the way to Takdah है त। पेसोकदेखिको अलिक माथि, तकदाह चाहिँ अलिकति यहाँ माथि नै छ। अन्त तपाईँहरूलाई भ्यू देखाउनु ल्याएको हो हामीले, हेर्नुहोस् है त। यहाँ टुरिस्टको बजार भइरहेको छ। टुरिस्टै टुरिस्ट। अन्त हामी पनि यसो घुम्नु आएको आफ्नो जग्गा है, कहिले आएको थिएन। आउनुहोस् है त। सो भ्यू चाहिँ हेर्नुहोस् है, यहाँ तल हेर्नुहोस्, यो के हो, टी गार्डन्स यस्तो छ पेसोक। आमामा, ए, बादल, आकाश त यहीँ छ नि।
जोरथाङको पनि देख्दैछ।
खै, कता? यो चाहिँ ऊ पर चाहिँ देखेको चाहिँ सिक्किम हो। यो चाहिँ सिक्किम हो, नाम्चे हो यो चाहिँ। सो यस्तै छ। भाइ, कस्तो लाग्दैछ? हाई हाई।
पुरा चिसो।
हामी चाहिँ यहाँ तातो हुनु लागिरहेको, झन् चिसो भएर मर्नु भइसक्यो। घाम अब फर्किने, बेसी बस्नु सक्दैन। अब हामी चाहिँ फोटो खिच्नु त एउटा। टुरिस्टको बजार रहेछ यहाँ चाहिँ। कस्तो दामी भ्यू चाहिँ, भ्यू चाहिँ एकदमै राम्रो रहेछ, तर चिसो, पुरै चिसो। म त एक्सट्रिम लेभलको भइसक्यो हाई, अब चाहिँ मर्छु होला जस्तो हुन्छ, बेसी चिसो हेट है। गाडी यहीँ नै। सो अब हामी चाहिँ फर्किनु आँटेको, तर यहाँ चाहिँ स्टल रहेछ, टी स्टल। यहाँबाट चाहिँ अब अलिकति चियाहरू पिउने, अन्त चाहिँ हामी फर्किने। उयो राख्नुहोस् त। सो यस्तै छ। भाइ आयो ल हामी। आमामा, पापा, ल खोलो, ल खोलो, ल खोलो। जाडो। सो हामी चाहिँ यहाँ आएको हो। खास गरी चाहिँ भ्लग पनि बनाऊँ भनेको सोचेको होइन मैले चाहिँ, तर यति बेसी जाडो छ, यति बेसी जाडो छ, यी नाकहरू सबै रातो भयो, सक्दैन।
पुरा चिसो भयो है।
अब चाहिँ हामी निस्किनु बाहिर।
उही छ होला।
अब यहाँ गाडीमा नै चियाहरू मगाएर चाहिँ यहीँ पिउने। अन्त त्यही हो गाइस, हेर्दै गर्नुहोस् कस्तो हुन्छ के हुन्छ।
सुशील, चिया मगाएको गाडीमै खाऊँ ल,
ल गाडीमा त अन्त। सो यही हो गाडीमै हामी चाहिँ यहाँ केक र चिया पिएको।
यहीँ ल्याउँ न। खै भाइ, माइन्ड पुरा फ्रेस हुन्छ है, केही सोचाइ नै आउँदैन है, सन्चो लाग्छ है माइन्ड क्या।
यहाँ अन्त बट्टारेहरू छ। अन्त अब यो खाने, लिटलले खाँदैछ, अब हामी खाने है त चाय।
यो चिया कसरी छ? 10 रुपियाँ।
Little look at here, look at here. यता हेर्नुहोस् त, गाला रातो भएछ लिटलको। यता हेर्नुहोस् त लिटल, यता हेर्नु न। ए हजुरलाई खाँदैछ हौ, कसले दियो अन्त यस्तो त। सो एक्चुली हामी तिनचुले आएको थियौँ, तर तिनचुलेबाट चाहिँ it's very near by चाहिँ हाम्रो यहाँ लामाहट्टा भन्ने जग्गा रहेछ। अन्त हाम्रो भाइको, मेरो देवरको फोर्सले चाहिँ हामी यहाँ लामाहट्टा पनि आएको। अन्त लामाहट्टा यहाँ आइपुग्दाखेरि चाहिँ it's just near by, अलिकति मात्रै टाढो। अन्त यो रुखहरू हेर्नुहोस् न, फर्स्ट इम्प्रेसन सो ब्युटिफुल है। अन्त यहाँबाट चाहिँ यसरी जानु पर्दो रहेछ, एन्ट्रेन्स चाहिँ उहाँबाट रहेछ। यहाँ पनि टुरिस्टहरू भरपुर आइरहेको रहेछ। सो जाउँ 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 जाउँ।
अरे ठीक देखो हम।
ए मेरो छोरा
हाँ वही तो देखो फिर। अंदर मत जाना। हाँ नहीं जा रहा, नहीं जा रहा।
यहाँ चाहिँ टुरिज्मले पुरै भिड भइरहेको रहेछ।
यहाँ रहेछ एन्ट्रेन्स, टिकट काउन्टर।
वा,
ओ यही हेर्नु आउँछ है मान्छेहरू।
केही थिएन नि पहिला त यहाँ।
म स्टार्ट गर्दै ल।
अँ गर गर। लामाहट्टा इनागुरेसन चाहिँ ममता ब्यानर्जीले गर्नुभएको रहेछ हो।
लोकल हो नि हौ, ट्री हाउस।
सो लोकल भएर चाहिँ 30 रुपिस ए 30 रुपिसको मात्रै टिकट लाग्यो, बेसी लागेन।
Little tree house, tree house आऊ यताबाट।
अन्त अब हामी tree हाउसमा जाने। अहिले चाहिँ हामी लामाहट्टाको यो ट्री हाउसमा चढ्ने भनेको, तर there are so many tourist त्यहाँ पर्खिरहेको छ, वेट गरिरहेको छ। अन्त तिनीहरू हटेर चाहिँ हामी सबैजना चढेर चाहिँ त्यहाँबाट चाहिँ भ्यू कस्तो चाहिँ देख्छ है, अनुभव गरौँ भनेको।
यो गाडी कहाँ गएको भाइ?
त्यो अनुभव आज हुनु सक्दै सक्दैन जस्तो छ। टुरिस्टहरू ब्याक टु ब्याक चढ्दैछ त्यहाँ हो।
कहाँ थियो नि?
अन्त म पनि ट्री हाउस चाहिँ लाइफमा फर्स्ट टाइमै चढ्दैछु।
को पर छ अरे त? पर जाने दार्जिलिङ।
सो यही हो, हेर्दै जानुहोस् भ्लग। आज हेब्बी चिसो छ। हाम्रो यहाँ दुईवटा देवरहरूलाई घुमाएको अरे, हामी पनि घुमेको, तर यिनीहरूले यस्तो यस्तो जग्गा ल्याउँदैछ मर्नु आँट्यो जाडोले। पहिल्यै हामीले
नानी लड्छ उता।
प्रिपेयर गरेर आएन नि त, हामी केही प्रिपेयर
ढिल छ ढिल।
त्यहाँ बुङ्गा हुन्छ।
गरेर आएको भए चाहिँ हामी अलिक तातो भएर नै आउँथ्यौँ होला है।
3 4।
Maximum 10 minutes. Do not climb more than 7 person on tree house. Maximum 10 minutes.
के हो
यहाँ यो देखाइदिउँ। ट्री हाउसको अनुभव पनि गर्दैछौँ लामाहट्टामा। लामामा पनि पाँचवटा ट्री हाउस
रुख कत्रो आम्मामा है।
हाम्रो लिटर।
आज हामीलाई अनुभव भयो ट्री हाउसमा चढेको बसेको।
उता घुलाएको।
भ्यू चाहिँ दामी नि तर है यता हेर। अहिले चाहिँ हाम्रो क्यालकटाको के अरे हाम्रो कालिम्पोङमा चाहिँ अलिकति फिल हुँदैछ मेरो, किनभने नयाँ नयाँ आउनेहरूले त्यत्तिकै भएको।
यो डाँडादेखि माथि अरे।
होइन हौ, यो डाँडाको माथि।
उहाँले भन्यो।
उहाँ माथि झार्छु ल।
हामी चाहिँ यस्तो भएर चाहिँ माथि जाँदैछु। माथि चाहिँ पोखरी छ अरे, पोखरी हेर्नलाई मात्रै चाहिँ हामी यति दुःख गर्दैछौँ। मेरो नानी तिन चारपल्ट लडिसक्यो। तर पनि यहाँ
यहाँ चाहिँ अक्सिजन अलिक कम्ती हुन्छ अरे।
हामी चाहिँ ग्रिनल्यान्ड आइपुगेको छ, त्यहाँनिर ग्रिनल्यान्डमा आइपुगेको छ। एउटा छ नि भनेको के भन्छ, नामहरू हौडेहरूको रहेछ भनेर। ग्रिनल्यान्ड
सो माथि हेर्नुहोस्, यहाँ ट्रिजहरूको क्या दामी भइरहेको छ। अन्त हामी चाहिँ यहाँ लामाहट्टा चाहिँ खास गरी पार्क मात्रै घुम्नु आएको, तर मेरो देवरले भन्नुभयो कि यहाँ अलिकति माथि हिँड्यो भने पोखरी छ भनेर। सो हिँड्नु त हिँड्यो हामीले, ल नि त आएको बेलामा गइहालौँ भनेर भन्यो, तर आमामा it was so difficult है। यहाँ यी बाटो देखाइदिन्छु ल म। यो जति ओह्रालो बाटो छ नि, यस्तो ओह्रालो बाटो चाहिँ हामी ऊ परबाट चाहिँ आएको। कस्तो चिप्लिँदो रहेछ, स्किड चाहिँ पुरा हुँदो रहेछ। अन्त अहिले चाहिँ यहाँ थक्का मारिरहेको छु थचक्क बसेर, सो टायर्ड। अब अझै उकालो छ, यहाँ हेरिहाल्नुहोस् यो उकालो यताबाट यस्तो यताबाट फेरि जान्छ अरे उकालो हो। So he is my vlog partner, vlog गरिदिँदैछ मेरो देवरले, तपाईँहरूसित चिनि नै रहेको।
हेलो।
अन्त क्यामेरा चाहिँ मैले चाहिँ पुरा हल्लाउँछु। सो अब यस्तै छ, हेर्दै जानुहोस्, मन पराइदिनुहोस् होला मेरो भ्लग चाहिँ। पुरा थाकेर आएको छु। अब यो पोखरीको पनि अलिकति भिडियो गर्छु, त्यहाँबाट चाहिँ उता उताबाट निस्किने बाटो छ अरे हो। अन्त चाहिँ हामी उता उताबाट निस्केर चाहिँ जाने। हामीले पनि भ्लगै गरेको तर बर्बाद। यहाँ यो त पिक्चरहरू जस्तो लागिसक्यो म त।
1920मा यस्तै खालको छ नि।
अब म्यान भर्सेस वाइल्ड गर्ला जस्तो भयो त है।
उयो शान्ति छ नि, इभिल डेड होइन, इभिल डेड होइन।
औ लेक त उयो होला है। So literally we are lost in jungle है। लामाहट्टाको जङ्गलमा चाहिँ हामी हराइरहेको छौँ। यहाँ भाइहरूलाई पनि भेट्यो, भाइहरू पनि हराउनु भएको छ हामीसित। आयो। अन्त चाहिँ हाम्रो टिम अगाडि पुगिसक्यो, तर it's so scary movie जस्तो लागिसक्यो।
यो होला है, हेर्नु रहेछ यो होला होइन, ठिक हामी त यहाँ छैन, त्यो माथि छ,
ए हजुर हजुर, त्यही हो। डाइरेक्सन चाहिँ सेम त्यही जाँदैछ, त्यही डाइरेक्सन त्यही हो।
त्यही छ रहेछ, त्यही छ।
ऊ अगाडि फ्रन्टम्यानलाई याद छ नि कहाँ हो?
ऊ त हरायो नि त।